हेलो साथीहरू, आज म कोभिड-19 को इन्सुरेन्स कसरी भर्ने, अनलाइनबाट कसरी पेमेन्ट गर्ने भन्ने विषयमा आज म बताउन गइरहेको छु। जस्तै म आज शिखर इन्सुरेन्सबाट चाहिँ इन्सुरेन्स गर्दैछु हैन। अनि तपाईलाई जुन इन्सुरेन्स कम्पनी ठिक लाग्छ त्यो चाहिँ छनौट गर्न सक्नुहुन्छ। मैले शिखर इन्सुरेन्स भनेर सर्च गरेँ गुगलमा, अनि त्यसपछि यहाँनिर गएर कोभिड-19 इन्सुरेन्स भनेर यसले देखाइदियो। अनि यहाँनिर गएर म क्लिक गरेँ अनि यहाँनिर देखाउँछ 50,000 र 1 लाखको। अनि 50,000 को गर्ने भने प्रिमियम पर पर्सन इन्डिभिजुअलको 500, अनि फ्यामिलीको 300, अनि अर्गनाइजेसनको 300, उसको चाहिँ 600, 600 अनि 1000 रहेको छ 1 लाखको। अनि म अहिले चाहिँ अर्गनाइजेसनको 1 लाखको गर्न गइरहेको छु। अनि त्यसपछि चाहिँ अब यहाँ गएँ म। अनि यो चाहिँ 15 डेजको कुरो छ। यदि हामी 15 डेजभन्दा धेरै नै भएछ बाहिरबाट आएको अथवा बाहिर गएकै छैन भने चाहिँ नो लेख्दा हुन्छ। अनि त्यो छैन हाम्रो, नो जो लेखिसकेको छु। यहाँ काठमाडौँमा टेम्पोरली काठमाडौँमा चाहिँ बसेका छन् सबै अर्गनाइजेसनको स्टाफहरू। अनि म यहाँ इन्डिभिजुअलमा के के डकुमेन्ट चाहिन्छ म सर बताउन गइरहेको छु। इन्डिभिजुअलको नाम, फोन नम्बर, अनि इमेल एड्रेस, एज, अनि एकजनाको लेखे हुन्छ। अनि यहाँनिर गएर अरू चाहिँ परिवारका अरू सदस्य, के अरे इन्डिभिजुअल भनिसकेपछि एकजनाको मात्रै भयो 1000 लाग्छ, अनि 20 रुपियाँ टिकट लाग्छ। अनि यहाँनिर गएर पासपोर्ट साइजको फोटो, अनि सिटिजनसिपको ब्याक साइज र फ्रन्ट साइज र ब्याक साइज दुइटै राख्नुपर्ने हुन्छ। अनि प्यान नम्बर छ भने राख्ने, नभए अनि कम्पलसरी छैन, यो चाहिँ कम्पलसरी छ सिटिजन इस्यु डेट र सिटिजन नम्बर। अनि त्यसपछि गएर यहाँनिर गएर फ्यामिली प्लानमा के के छ ल हेरौँ। यहाँनिर गएर फ्यामिली प्लानको पनि एकजना व्यक्तिले जसले भर्दै हुनुहुन्छ उहाँले राख्नुहोस्। अनि गएर एकजनाको राखिहाल्नुहोस् सिटिजन र फोटो। अनि त्यसपछि गएर अथवा बुवाको अथवा आफ्नै राख्नुहोस् होइन, फ्यामिलीको हेड को छ होइन। त्यसपछि गएर अनि यहाँनिर गएर एड्रेस राख्न सक्नुहुन्छ। अनि फ्यामिलीको को को कतिजना हुनुहुन्छ तपाईँको यहाँनिर गएर प्लस प्लस गर्दै गएर तपाईँको जो जो हुनुहुन्छ, एज कति छ फ्यामिलीको, एज मन्थ भनेर भनेको छ, सबै कुरो राख्नुहोस्। अनि नोमिनी राख्नुहोस्, त्यसपछि रिलेसन राखिदिनुहोस्। अनि त्यसपछि फ्यामिलीको पनि यसरी भर्न सकिन्छ। अब मैले यहाँनिर गएर अर्गनाइजेसनको भरेरै देखाउँछु तपाईँहरूलाई। जस्तै म अर्गनाइजेसनको नाम राखेँ होइन, अनि गएर ऊ राखेँ, अनि फोन नम्बर पनि राखेँ, अनि प्यान नम्बर पनि राख्छु मैले हेरेर। यहाँनिर छ मेरो प्यान नम्बर मोबाइलको ग्यालरीमा, यसरी राख्न सक्नुहुन्छ। प्यान नम्बर राख्नुहोस्। प्यान नम्बर चाहिँ तपाईँले भरिसक नबिगार्नुहोस् है। यो चाहिँ अर्गनाइजेसनको अरू कुनै लेटर अथवा कुनै पनि माध्यम नभएको हुनाले हामीले चाहिँ प्यान नम्बर नै सोही राख्नुपर्ने हुन्छ। अनि अर्गनाइजेसनको इमेल र अर्गनाइजेसनको नेम चाहिँ सोही राख्नुपर्ने हुन्छ। अर्गनाइजेसनको इमेल अथवा अर्गनाइजेसनको इमेल छैन भने चाहिँ पर्सनली इमेल राखेर पर्सनलमा डकुमेन्टहरू मगाउन पनि सक्नुहुन्छ तपाईँले। अनि प्यान नम्बर अझै कन्फर्मेसन गर्छु म एक फेर, 606, ठिक छ प्यान नम्बर। अनि गएर यहाँनिर गएर तपाईँले अब अर्गनाइजेसनका कतिवटा मेम्बर हुनुहुन्छ होइन, अथवा को को हुनुहुन्छ सबैजनाको यहाँनिर गएर राख्न सक्नुहुन्छ तपाईँले। अनि नोमिनी पनि राख्नुपर्ने हुन्छ। अनि रिलेसन्स के छ नोमिनीको रिलेसन यहाँनिर गएर थप्दै थप्दै जानुहोस् तपाईँले होइन, कतिजना मेम्बर हुनुहुन्छ अर्गनाइजेसनको त्यसरी नै तपाईँले टाइप गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अघि नै टाइप गरेको हुनाले चाहिँ यहाँ डाइरेक्ट देखाइरहेको छ। अनि मेरो एउटा डकुमेन्ट बिग्रिएर भन्नाले अथवा एकजना मेम्बरको चाहिँ छुटेको हुनाले मैले उहाँको शिखर इन्सुरेन्सको अर्गनाइजेसनलाई फोन गरेर अनि त्यो पुरानो फर्मलाई क्यान्सल गरिदिनुहोस्, अनि अब नयाँ फर्म म भरेर सबमिट गर्छु भनिसकेको हुनाले चाहिँ उसले क्यान्सल गरिदिएको छ। अनि त्यसपछि चाहिँ क्यान्सल गरेर अब चाहिँ मैले यहाँनिर गएर फर्म फिलअप गर्दै गइरहेको छु। ल हेर्न सक्नुहुन्छ। यसरी तपाईँले यो प्रत्येकमा जो जो छ पोस्ट के छ होइन, नोमिनी, अब नोमिनी कसलाई राख्ने त्यो चाहिँ सबैले ख्याल गर्नुपर्ने हुन्छ। अनि गएर यहाँनिर बिगार्न चाहिँ भएन है, नोमिनी छ भने पछि क्लेम पर्दाखेरि चाहिँ समस्या आउनसक्छ होइन। अनि त्यसपछि गएर अनि सबै कुरो यसरी ट्याक्क प्लसमा जाने, कतिजना मेम्बर हुनुहुन्छ त्यतिजना लेख्ने। यदि प्लस धेरै भएको छ भने चाहिँ माइनस गर्न सक्नुहुन्छ, के अरे इन्टु गरेर यसलाई हटाउन सक्नुहुन्छ। म यो रोकेर तपाईँको भिडियो फाइनल गरेर देखाउन पनि सक्छु, तर हेर्नुहोस् अलिकति भिडियो लामो भएर के नै पो हुन्छ र होइन। अनि सबै कुरो अनि गएर यतिजना चाहिँ म अघि नै भरिसकेको थिएँ र एकजनाको चाहिँ छुटेको हुनाले जस्तै यहाँनिर 1 2 3 4 5 6 7, अझै एकजना, आठजना, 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 अझै एकजना, नौजना। यहाँनिर चाहिँ नयाँ छ एउटा, नयाँ चाहिँ म यसरी अब ठ्याक्क अब यहाँ पोस्ट के हो, पोस्ट राख्न सक्नुहुन्छ होइन। पोस्ट चाहिँ अनि यहाँनिर गएर नोमिनी राख्नुपर्ने हुन्छ जसको छ है। यो चाहिँ एउटै फ्यामिली भएको हुनाले चाहिँ नोमिनी म कपी गरेर पेस्ट गरेँ। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँनिर गएर जे छ नोमिनी बुवाको अथवा मम्मीको कसको राख्नुहुन्छ तपाईँले सबैले राखेर तपाईँले यदि कन्फर्म छ भने चाहिँ सबमिट गर्नु चाहिँ। अघि नै मेरो बिग्रिसकेको थियो, त्यो हुनाले कन्फर्म नभएको हुनाले नौजना मेम्बर 600 का दरले 5400। अनि गएर स्ट्याम्प ड्युटी भनेको चाहिँ तपाईँको टिकट शुल्क भनेर ल्याएको हुन्छ, त्यो चाहिँ 20 रुपियाँ हुन्छ। अनि त्यो तपाईँको पोलिसी बनेर आइसकेपछि तपाईँको पेपरमा हेर्न सकिन्छ। पोलिसी बनेपछि पनि म एक फेर देखाउँला तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ प्रिमियम भनेर अब टोटल प्रिमियम चाहिँ हामीले 5420 रुपियाँ, 5420 रुपियाँ चाहिँ हामीले प्रिमियम तिर्नुपर्ने हुन्छ। के माध्यमबाट? यहाँ भनेको छ अनलाइन पेमेन्ट सिस्टम चाहिँ उसको कनेक्ट आइपिएसबाट तिर्न सकिन्छ, अनि सेवा आइडीबाट तिर्न सकिन्छ, अनि आइएमई पेबाट तिर्न सकिन्छ। अनि यहाँनिर गएर जस्तै सबैको भयो एक फेर कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै अब यसमा केही रङ छ कि छैन भनेर सर चाहिँ एक फेर हेरेर कन्फर्म गरेर तपाईँले सबमिट गर्न सक्नुहुनेछ। अनि यहाँनिर गएर यो ठिक छ, यो ठिक छ, आरआइएसएचआई ठिक छ। अनि यहाँ अनिसा खतिवडा एचआर म्यानेजर दिनेश तिमाल ठिक छ। अनि एकजना ठिक छ, उमेर पनि ठिक छ, आर्थिक ठिक छ, ठिक छ, श्री मलसिनी सिर्जना पौडेल अनि रिसेप्सन मार्केटिङ अनि नरहरि उपाध्याय ठिक छ होइन, सबै कुरो ठिक छ। अनि त्यसपछि गएर अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरेर यहाँ ल हेर्नुहोस्, सबमिट मैले गरिसकेको छु। अब यहाँनिर ल हेर्नुहोस्, your proposal has been submit successfully भन्यो होइन। अनि please check your email or SMS for debit note number and premium account भनेर भन्यो। अब हाम्रो एसएमएस अथवा इमेलमा चाहिँ हाम्रो के आएको हुन्छ, डेबिट नोट नम्बर भनेर आएको हुन्छ। हामीले पेमेन्ट गर्दाखेरि चाहिँ जहिले पनि ई सेवाबाट पेमेन्ट गर्दैछौँ भने, सपोज ई सेवा मैले खोलेँ होइन, ई सेवा मेरो आइडी नै खोल्छु एक फेर, अनि गएर ल यसमा चाहिँ पैसा छैन, त्यही पनि म एक फेर इक्जाम्पलको रूपमा ओहो कस्तो यहाँनिर गएर ओह क्या प्लग भएछ, पासपोर्ट हान्नुहोस् होइन। अनि ल पासपोर्ट पनि मिल्दैन, ल ल मेरो आइडी खुलिसकेको छ होइन। अनि अब आइडी खुलिसकेपछि चाहिँ अब तपाईँले जस्तै पेमेन्ट गर्नुपर्ने हुन्छ, मैले ब्याक गरेँ, अलो गरिनँ होइन। अनि डिटेल्स नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्यान भनेर गरेर चाहिँ अहिले चाहिँ प्यान राख्नुपर्छ भन्ने चाहिँ मेरो अर्गनाइजेसनको भएको हुनाले। अनि यहाँनिर गएर अब तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ केबाट भन्दा जस्तै ई सेवाको इन्सुरेन्स फाइनान्स इएमआई भन्ने छ होइन, यसमा गएर त अब तपाईँले यहाँनिर गएर खोज्नुहोस्। अब हामीले केमा पेमेन्ट गर्दैछौँ, शिखर इन्सुरेन्समा, नन लाइफ इन्सुरेन्स अन्तर्गत पर्छ होइन शिखर इन्सुरेन्स। अनि गएर यहाँनिर ल हेर्नुहोस्, Shikhar insurance, Everest insurance, Shikhar insurance होइन। शिखर इन्सुरेन्समा गएर मैले क्लिक गरेँ। ल यहाँ हेर्नुहोस्, तपाईँ मोबाइलबाट पनि हुन्छ है, यो कम्प्युटर नै चाहिन्छ भन्ने छैन होइन। मोबाइलमा पनि तपाईँले अब यहाँनिर गएर पोलिसी भनेछ, अब रिन्यू भनेछ, न्यू हो हाम्रो होइन, न्यू हान्नु पऱ्यो। अनि ब्रान्च चाहिँ अब मैले हेड अफिसमा गर्दैछु, हेड अफिसमा राखेँ होइन। अनि इन्सुरेन्स टाइप भनेर आएको छ कोभिड-19 इन्सुरेन्स हो कि होइन, हो हाम्रो होइन। अब एमाउन्ट चाहिँ हाम्रो कति थियो अघि, यसले जति निकालेको छ यहाँनिर, अब अहिले चाहिँ हाम्रो गइसक्यो होइन, 5420 रुपियाँ थियो नि त जे होस्। अनि त्यो चाहिँ हाम्रो मेलमा गएर बसेको छ होइन, मेल चाहिँ ल 5420 रुपियाँ, 5420 रुपियाँ यहाँ गएर पेमेन्ट गर्ने। अनि पोलिसी नम्बर अहिले परेन, यो डेबिट नोट भन्ने चाहिँ पर्छ है। डेबिट नोटमा चाहिँ तपाईँलाई जुन आएको छ त्यो उसले एउटा मेल गरेको छ अथवा एसएमएसमा आएको छ, यदि आएकै छैन भने चाहिँ तपाईँले फोन गरेर मेरो डेबिट नोट के छ, मैले भर्खर अनलाइनबाट फर्म भरेको थिएँ भनेर शिखर इन्सुरेन्सलाई फोन गरेर तपाईँले आफ्नो के गर्नुपर्ने हुन्छ, त्यहाँनिर गएर फोन गरेर माग्नुपर्ने हुन्छ।
अनि कस्टमर नेम छ, अनि कस्टमर एड्रेस, मोबाइल। यहाँनिर चाहिँ कस्टमर नेममा चाहिँ तपाईँले अर्गनाइजेसनकै राखे पनि हुन्छ, यदि पेमेन्ट जसले गर्ने हो त्यसले राखे पनि हुन्छ। अर्गनाइजेसनको राखिदिएर मोबाइल नम्बर आफ्नो राख्न पनि सक्नुहुन्छ। अनि गएर इमेल एड्रेस अर्गनाइजेसनकै राखिदिनुहोस्। पोलिसी डिस्क्रिप्सन भनेको अब के को पोलिसी हो, हाम्रो कोभिड-19को पोलिसी हो। अनि त्यसपछि गएर यहाँ पोर्स्युट गरिसकेपछि तपाईँको पेमेन्ट हुन्छ। ई सेवाबाट यसरी पेमेन्ट गर्न सकिन्छ शिखर इन्सुरेन्सलाई कोभिड-19को इन्सुरेन्सको। आजको लागि एउटा इन्सुरेन्स कसरी भर्ने भन्ने विषयमा आज एउटा सानो एउटा क्लास छोटो भिडियो बनाएका थियौँ। त्यसमा लागि सबैजनाले जो जसले हेर्नु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला र लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस् र यस्तै यस्तै जानकारी, सेयर सम्बन्धी जानकारी र नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारी दिनको लागि चाहिँ हाम्रो च्यानलमा रहिराख्नको लागि सब्सक्राइब गरेर तपाईँले माथिपट्टि रहेको बेल आइकन थिच्नुपर्ने हुन्छ। र यति भन्दै म आजको लागि बिदा हुन्छु। हस्, धन्यवाद।